तोसीमा।
2, 3 go भन्नु।
1, 2, 3 go.
कोपिला दिदी, तपाईँ भेनाजु लिएर आउनु न, कहिले आउनुहुन्छ? भोलि चाहिँ आउनुहुन्न तपाईँ?
तिमी नाच त।
माइला भाइको ससुराली आएका छौँ।
भेना, सालीले यहाँ सेलरोटी बनाइसकेको छ। यहाँ सालीको रोटी खान नआऊ, बाहिर सासु आमाले लोकल भालेको टाउको मासु पकाउँदैछ।
नयाँ ज्वाइँलाई खुब जाँगर लागिरहेछ यहाँनिर, हेरौँ।
भेनाहरू चाहिँ अब आउँदै हुनुहुन्छ। एउटा भेना त अब सालुगढा पनि जान्छ फेरि। कान्छी, यता हेर, के नाम हो तिम्रो?
सोथिम।
सोथिम, ल सोथिम भाइ पनि जान्छ होइन त?
हजुर।
ल अब छिटो छिटो बस। ल अब चाहिँ हामी माथितिर निस्किन्छौँ होइन, भाइसँग यसो सालुगढाले घुमाउनु लाग्छ माथितिर हामीलाई। कहाँ हाल्यो अहिलेको माइक? यहाँ चेप न भनेको तिम्रो। तिमी मेरो चेपिसकेको छ, बोल्नु पर्ने। ल अब चाहिँ हामी निस्किन्छौँ है त। उभिनु पर्छ। ल कान्छाले यहाँ उभ्याउनु पर्ने भयो। ल अब त ल त्यो उभिनु ठिक गर्छ। ल ल।
हिँडिराख्नेलाई त ठिकै छ नि, नहिँड्ने मान्छेलाई त अप्ठ्यारै छ।
कुन बिचमा चेप्ने?
भएन भने भरे रातभरिमा 30 गएछ भनेपछि।
तोसीमा, तिमी नाच त।
दुईटा साला हो नि।
तोसीमा, यहाँ हेर न हौ।
ए बुढो भेनाको के खिच्छ हो? ल हामी चाहिँ यहाँ हाम्रो माइला भाइको ससुराली आएका छौँ। अब यहाँ सेलरोटी पकाउने कार्यक्रम भइरहेको छ। नयाँ ज्वाइँलाई खुब जाँगर लागिरहेछ यहाँनिर, हेरौँ यहाँ भिटो कुटाइमा।
मेरो भाइहरू चाहिँ पसल जाँदैछ है सामान लिनलाई। ल्वाङ र सुकमेल लिएर आउने। ल्वाङ सुकमेल, ल्वाङ सुकमेल एकै ठाउँ हुन्छ, मिसकट हुन्छ। 20 रुपियाँ प्याकेट कति पर्छ लिएर आउने है। एक प्याकेट लिएर आउनु कति पर्छ है। जाऊ न दादासँग जाऊ, तिमी पनि जाऊ।
उतिले त घाँस पो खान्छ कि क्या हो? खान्छ?
हुन्छ मम्मी, यता म कुटिहाल्छु यसलाई।
माथि डाँडातिर जाउँ कि डाँडातिर जाउँ भन्ने होला नि त।
ल।
म त चिन्दिनँ, तैँले चिन्छस्।
ल साथीहरू, अहिले चाहिँ हामी मासतिर घुम्नको लागि जाँदैछौँ। अब त्यहाँ कस्तो के छ होइन, हामी घुमेर देखाउँदैछौँ। हाम्रो भेना चाहिँ त्यहाँ हुनुहुन्छ है, भेना अगाडि गइसक्नु भएको छ टक्क है।
दिनभरि पनि आँप खाइयो, अब बेलुका कति खाउँ भनेर भेना चाहिँ जखना हेर्दै हुनुहुन्छ क्या।
आँप हेरेर यता आमामामा। ल अब हामी निस्किन्छौँ। हाम्रो सालो केटा त्यहाँ बसेर मुसु मुसु हाँसिरहेको। भेनाहरू चाहिँ अब आउँदै हुनुहुन्छ। एउटा भेना त अब सालो केटा पनि जान्छ फेरि। कहाँ चाहिँ यता हेर, के नाम भयो तिम्रो?
सोथिम।
सोथिम। ल सोथिम भाइ पनि जान्छ होइन त?
हजुर।
ल अब छिटो छिटो बस। ल अब चाहिँ हामी मासतिर निस्किन्छौँ होइन, भाइसँग यसो सालो केटाले घुमाउनु लान्छ मासतिर हामीलाई। कहाँ हाल्यो अहिलेको माइक?
यहाँ किन तपाईँ चेप्नु न, कसले चेप्छ नि?
यहाँ चेप न भनेको तिम्रो, तिमी मेरो चेपिसकेको छ, बोल्नु पर्ने। ल अब चाहिँ हामी निस्किन्छौँ है त।
अगाडि उभिएको ल
ए
उभिनुपर्छ त। ल कान्छा यहाँ उभ्राउनु पर्ने भयो। ल अब त ल त्यहाँ उभिनु छ सर्छ। ल ल भइरहेको भिडियो भन्नु पऱ्यो नि त।
भइरहेछ हजुर।
ल ठिक छ। सो अहिले चाहिँ हामी मासतिर गइरहेछौँ होइन। मासतिर कहाँ हिँडेका चाहिँ हामी?
ठुलो मम्मीको, ठुलो मम्मीको बाइक।
ल यो हिँड्यो हिँड्दा चाहिँ अनि अब कता हो, कहाँ यहाँ कता जाने सिधै?
सिधै हिँड्नु न, सिधै।
ए ल यतातिर पनि देखाउँछु। यता चाहिँ चर्चहरू पनि रहेछ है। चर्च
मारिको।
पवित्र चर्च के भ्यान भ्यान गरेर हौ।
यो बाटो
बाटो चाहिँ खतरा छ है फेरि होइन, बाटो चाहिँ रमाइलो छ। गाउँहरू पनि देखाऊ ए बस्छ होइन। बिस्तारै है कान्छा। ल हाम्रो कान्छा खुट्टा के गरेर कान्छाले होइन, कान्छा खुट्टा के गरेर देखाउँदा कस्तो भयो? ए अब चाहिँ जान लाग्यो हाम्रो पुको।
यता हिँडिराख्नेलाई त ठिकै छ नि, नहिँड्ने मान्छेलाई त अप्ठ्यारै छ।
कुन बिचमा चेप्ने?
गर्नु अप्ठ्यारो बाटो आएछ।
लु बोल्नु न त।
ल है अब चाहिँ हामी फर्किसक्यौँ। अगाडि भ्यूहरू देखाउने हो कि मेरो ऐना देखाउँदैन। कता यहाँ दाहिने होइन?
यताबाट जाने हो नि त।
कता? कता? यताबाट हेर्नु न। देख्नु अलिक भ्यूहरू पो देखाउनु पऱ्यो, तिमी ऐना देखाउँछ।
ल ल म भ्यू नै देखाइदिन्छु।
कल्पना घर कता हो?
हजुर,
कल्पना घर कता हो?
कल्पना घर म देखाइदिन्छु ल।
बाटो त
उता देखिएको टिनको
यो अगाडि
यता यो साइडमा देखिएको, उता माथिल्लो उता माथिल्लो।
यो माथि अब जङ्गलमा आएको भिडियो किन खिच्नु होला? अलिक माथि चौरी चौरी भएको पो देखाउने भने
देखाएको। यो चाहिँ हाम्रो जङ्गलको गोठालो गर्ने ठाउँ हो पहिलाको।
टाढाबाट बोलेपछि उयो सुन्छ फेरि भ्यार भ्यार आउँछ कि यसरी टाढाबाट भएपछि माइक लाउनु पर्यो।
यो हाम्रो यही हो क्या घुम्ने ठाउँ भनेको यतै।
ए देखाउनु त, अलि माथि देखाउनु, अलि माथि देखाउनु, अझ माथि।
जुमी गर्न आउँदैन मलाई।
ल यो चाहिँ हाम्रो त्यो छ नि मोबाइल कहिले घुम्ने ठाउँ हो होइन, कुन नगरपालिका हो?
चौदण्डी नगरपालिका।
चौदण्डी नगरपालिकाको चाहिँ यो चाहिँ के भन्छ, लप डाँडा हो। ल यो घुम्ने ठाउँ चाहिँ यस्तो छ होइन। अनि यतातिर चाहिँ मेरो सालो केटाहरू पढेको स्कुल छ है, ऊ त्यो देखिरहेको छ हल्का निलो, यो चाहिँ मेरो सालो केटाहरू पढेको स्कुल हो। यता चाहिँ अब हामी चाहिँ हाम्रो टिमसहित हामी चाहिँ निस्क्यौँ। अब चाहिँ हामी निस्केको, अब चाहिँ हामी सरासरी जान्छौँ। अलिकति त्यो कुन चोकहरू त वीरेन्द्र चोकमा चाहिँ अलिक पेट्रोलहरू अनि हावाहरू हाल्नुपर्ने छ। हामी एकछिन त्यहाँ रोकिन्छौँ, त्यहाँदेखि चाहिँ हाम्रो यात्रा नन स्टप हुन्छ है। आज चाहिँ पानी नपरोस्, हामीसँग रेनकोट छैन। ल साथीहरू, ल let's see guys कस्तो हुन्छ आजको यात्रा, हेरौँ है त। ल लाग्नु भेनाहरू, अब हामी पनि लाग्छौँ।
चारजना हिँड्थ्यौँ हामी, मुना कल्टे, म, अर्को कल्टे। यस्तो रमाइलो तरिकाले झर्थ्यौँ। हजुर।
अहिले भिडियो भइरहेको।
अहिले गरिरहेको।
स्कुल यहाँ यही हो।
यही हो म पढेको। यही हो त्यही।
भन नि त।
हजुर।
भन।
भनिरहेको छु त, यही हो म पढेको स्कुल भनेर।
भिडियो बनाएर त्यति मात्रै बोल्ने होइन।
अनि
ल अहिले चाहिँ यहाँनिर हामीले यसो गाडीको हावालाई मिलाउनु पर्ने छ, हावा यस्तो मिलाउनु छ यस्तो। अब मौसम पनि पानी पर्ला पर्ला जस्तो छ, पानी पऱ्यो भने त हाम्रो बिजोग हुन्छ है। अहिले चाहिँ हाइवे आइपुग्यौँ हामी सर्लक्कै हाइवेमा। अब चाहिँ यहाँबाट यात्रा हुँदैछ, भइसक्यो। अहिले चाहिँ हावा हाल्यो होइन, धेरै हावा हाल्यो भने फेरि समस्या आउँछ फेरि।
भएन भने भरे पर निक्लेर हाल्छ। जाउँ अहिले भद्रलाई रातभरिमा 30 गएछ भनेपछि।
मेरो पनि थाहा
खिचिरहेको
भइरह, अलि माथि अलि माथि
यो हामीसँगै गण बसेको अल्गे।
ल
यता हो कि?
ल चाकेला भइरहेछ है यतातिर चाहिँ। है बवाल लागिरहेछ मेला चाहिँ। यसो कोतिर मेलातिर घुम्न पाए चाहिँ झन् अझ बवाल हुन्थ्यो, सुनमा सगन्ध हुन्थ्यो होइन। अब मेला चाहिँ अहिले हामी घुम्दैनौँ, तर पनि यसो हेरेर रमाइलो लिन्छौँ है त। यो चाहिँ उदयपुरको कुन नगरपालिकाको अरे?
चौदण्डी।
चौदण्डी नगरपालिकाको चाहिँ चल्ने चाकेला नाच यतातिर झ्याम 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 भइरहेछ है। बाटोभरि गाडी धेरै क्यामेरा पऱ्यो। अलि माथि खिच्यो क्या मन्दिरमा झ्याप्प निकाल्यो, त्यो अलिकति निकाल्दा हुन्छ नि त।
झ्यापै निकाल।
नरसमा त
हजुर।
नरसमा चाहिँ टक्क नहल्लाइकन बनाउने क्या भ्यूहरूमा चाहिँ।
भयो।
भयो नहल्लाइकन है, तल्लोपट्टि माथिल्लोपट्टि उतातिर पनि लाग्छ, माथिल्लो साइडदेखि तल्लोपट्टि टक्क निकाल्छ होला। ल अहिले चाहिँ हामी चतरा कोसीको मेन पुल हो यो चाहिँ। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। ल टक्क तपाईँहरूलाई चाहिँ माथि भ्यूहरू हामीले देखाउँदैछौँ होइन। तल तल मेला रिसोर्टहरू छ। यो चाहिँ हाम्रो कोसीको पुल भयो। यहाँनिर चाहिँ प्रायः मान्छेहरू यसो घुम्न आइरहेको हुन्छ। किन चाहिँ धेरै खोला परेको छ है अहिले त। यता देखाउँदा कि पुरा भरिएको छ अहिले जस्तो माथि हेर्दा पुरा भरिएको छ कि यसरी भरिएको यो होइन। पानीहरू हेर्दाखेरि चाहिँ सानो खोला जस्तो देख्छ, अगाडि यस्तो छ। मान्छेहरू चाहिँ मेन हाइवेमा आएर त्यसरी भिडियो खिच्दा समस्या हुनसक्छ। खतरनाक भयो भने चाहिँ आफैसँग लाने है।
मेरो
है साथीहरू, अब यहाँबाट
हजुर बाटो त खतरा, बिस्तारै आउनु है। कस्तो छ गाइज बाटो।
ल अहिले चाहिँ हामी यो धरानको चर्दो खोलामा छौँ होइन। पानी परेर चाहिँ यसरी बाढी आइरहेछ, यतातिर बाढी आइरहेछ। अहिले फेरि हामीलाई बिजोग बनाउन सक्छ। अहिले चाहिँ हामी नष्ट केराबारी गएर केराबारीबाट के कसो गर्ने भेनाहरू पनि जाउँ भन्ने चाहिँ घरतिर, अनि हामी त्यहाँदेखि निर्णय गर्छौँ होइन। सबैजना हामी जान्छौँ घरतिर है त साथीहरू। ल अब चाहिँ लाग्यो, पानी पर्न थाल्यो, बिजोग हुन्छ पछि फेरि है त। ल है साथीहरू, अब चाहिँ हामी आइपुग्यो धरान। अब चाहिँ यहाँबाट चाहिँ हामी केराबारीतर्फ लाग्यो। आफूतिर देखाऊ। ल अब यस्तो छ है साथीहरू, अब चाहिँ केराबारीतर्फ लाग्दैछ। यहाँ पनि आएको छौँ हामी यो होटलमा। ल है साथीहरू, अब चाहिँ यहाँबाट हामी पानबारी जानुपर्ने हुन्छ है। अब चाहिँ यहाँबाट सबै केराबारीतर्फ लाग्यो। कता हो? ल केराबारी आइपुग्यो। ल अब चाहिँ दिदीकोमा आइपुग्यो होइन, केराबारी। ल यहाँ चाहिँ अब आँपहरू खनाएर हामी चाहिँ
बाइकको झोला।
बाइकमै छ।
रोटीहरू पनि।
के छ भन्छ?
ल आइपुग्यो घर।
ऊ हेलो
अब चाहिँ ओ छोरी
यता अर्ध गोड छ र यता कोरियाको भनेर लाउँछ मान्छे के अस्ति
नमस्ते।
ऊ
तल हाम्रो
ल।
जीवा गर्नु नि त।
बस्तीदेखि अलिक तल छ नि त त्यो बेमा।
ओ हेलो, नचिनेको?
अनि होइन माइला पुलिस मान्छे कहिले कोरिया पुग्यो अनि अड्डाबारी गरेर अहिले ढिलो गरौँ भन्दा मालिकले कराउँछ भनिरहेको छ पुरै खेती।